यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
म पनि यस महोत्सवको दुईचोटि संयोजक भएँ र म पोखरा पर्यटन परिषदको पनि।
अहिले अब यो विगतमा हजुरले भनेको कुरा चाहिँ यो 4-5 वर्ष अगाडि चाहिँ नभएको होइन। पर्यटकीय सहर पोखरा हरेक वर्ष जस्तै यस वर्ष पनि Restaurant and Bar Association Raven पोखराले अङ्ग्रेजी नयाँ वर्षको स्वागतार्थ सडक महोत्सवको आयोजना गर्दैछ। पोखराको पर्यटन प्रवर्धनमा एउटा बेग्लै पहिचान बनाउन सफल महोत्सवले विगतका वर्षहरूमा राजनीतिक अस्थिरता, भूकम्प, नाकाबन्दी र कोरोनाको महामारी लगायत थुप्रै आरो अवरोध सामना गरेर पनि महोत्सवलाई निरन्तरता दिँदै आएको यहाँहरूलाई विदितै छ। यस वर्ष पनि हामी 24औं संस्करणको तयारीमा जुटेका छौँ। आन्तरिक तथा बाह्य पर्यटकलाई अङ्ग्रेजी नयाँ वर्षको गन्तव्यको रूपमा प्रवर्धन गर्ने उद्देश्यले पौष 13 गतेदेखि 17 गतेसम्म पोखरा लेकसाइड क्षेत्रको करिब 3 किलोमिटर क्षेत्रमा महोत्सव हुँदैछ। सडकमै खाउँ सडकमै रमाउँ भन्ने उद्देश्यका साथ आयोजना गर्न गइरहेको यस महोत्सवले एउटा गर्विलो इतिहास बोकेको छ। परिवर्तन समयसँगै उद्देश्यका साथ आयोजना गर्न गइरहेको यस महोत्सवले एउटा गर्विलो इतिहास बोकेको छ र महोत्सवलाई पनि अलि पृथक र थप आकर्षण कसरी बनाउन सकिन्छ भन्ने विभिन्न सरकारवालाको सल्लाह सुझाव पनि ग्रहण गरिरहेका छौँ। विगत वर्षहरू झैँ यस वर्ष पनि सांस्कृतिक कार्यक्रम, मौलिक वेशभूषा प्रदर्शनीसँगै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खानाको प्रदर्शनी, दोहोरी गीत प्रतियोगिता, झाँकी प्रदर्शनी, रात्रिकालीन कन्सर्ट, बोट रेस, खुला भेटरेन्स टेनिस प्रतियोगिता, waiter race, tug of war, पोखराका प्रमुख गन्तव्य सहितको डकुमेन्ट्री प्रदर्शनी जस्ता गतिविधिलाई निरन्तरता दिने जानकारी पनि यसै पत्रकार सम्मेलन मार्फत गराउन चाहन्छु। 24औं पोखरा सडक महोत्सव 5 दिनसम्म फिस्टेल गेटदेखि खरे चोक हुँदै जरेबरसम्म हुनेछ। कोरोना महामारीबाट सुस्ताएको पर्यटन बिस्तारै लयमा फर्किने थालेको अवस्था छ। मौसम खुलेको छ, हिमाल हाँसेको छ। पर्यटन लोभ्याउने यो मौसममा हामी पनि पर्यटन मैत्री वातावरण सभ्य र भव्य रूपमा महोत्सव सम्पन्न गर्न तयारीमा जुटेका छौँ। नेपालको आर्थिक विकासको प्रमुख आधार रहेको पर्यटक क्षेत्र विदेशी मुद्रा आर्जन, रोजगारी सिर्जना, समग्र आर्थिक विकास र समुन्नति टेवा पुर्याउने सहयोग पनि उद्देश्य आयोजना हुन गइरहेको यो महोत्सव पोखरा लेकसाइडको मात्र नभई समग्र पोखराको पर्यटन प्रवर्धन उद्देश्यले हुन गइरहेको पनि यहाँहरूलाई सफल बनाउन यहाँहरूको सकारात्मक सहयोगको अपेक्षा समेत हामीले गरेका छौँ। आजसम्म पोखराको पर्यटन विकासमा पत्रकार जगतले खेलेको भूमिका निकै सराहनीय र प्रशंसनीय रहेको छ। यस महोत्सवलाई सबैले अपनत्व हुने गरी पर्यटन लक्षित गराउनका लागि हामी यहाँहरूबाट थप सल्लाह सुझावको पनि अपेक्षा गरेका छौँ। अन्तमा विगत वर्षहरूमा चाहिँ यस वर्ष पनि मिडिया जगतको सकारात्मक साथ र सहयोग अपेक्षासहित उपस्थित सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।